युटिलाइज गर्न सकिन्छ तपाईँले यदि चाहनुभयो भने। 9 इन्चको ब्रिक वाल लोवर टाइबिमबाट अप्पर टाइबिमसम्म राखेको थिएँ, त्यसको हाइट थाहा छ, तपाईँले क्यालकुलेट गर्नुभएको थियो। 5 फिटमा 2.5 फिट तल फुटिङको डेप्थ र त्यसपछि गएर सोलिङ पिसिसी घटाएर 1 फिट 6 इन्च डिपीसम्मको हाइट जोडेर अनि 9 इन्च इन्टु 2 भनेको चाहिँ दुईवटा लोवर टाई र अप्पर टाइबिमको डेप्थ घटाएर बचेको डेप्थ चाहिँ तपाईँको यो वालको डेप्थ थियो है। अस्ति गर्दाखेरि यही गरेका थियौँ। अब ग्रिड, सबै ग्रिडलाई हामीले टच गरेर सकिसकेको कारणले हामीले त्यसमा केही चलाउनु परेन। Talking about that ground floor to first floor अब चाहिँ यहाँनिर गएर राइट क्लिक गर्नु, इन्सर्ट गर्नु, यहाँ एउटा लेभल चाहिँ लेख्नु पर्यो। इन्सर्ट गरेर नाम के लेख्नुहोस् भनेपछि लेखिदिनुहोस् ground floor to first floor, सिधा शब्द।
First floor. अब यो पनि लेख्नु।
अब ग्रिड यहाँ अर्को पनि लेख्न मिल्छ, लेख्ने नै भएपछि अब प्लिन्थ लेभल, त्यो भएपछि तपाईँ अझै क्लियर हुनसक्छ। यहाँनिर मैले के गरेँ भनेर भन्दाखेरि ग्रिडको नाम लेख्नु छ भने मैले लेख्नु पर्यो, लेख्नु छैन भने मैले केही अरू फरक ढङ्ग अप्नाउनु पर्यो। जस्तै यहाँनिर के रहेछ भनेर भन्दाखेरि यो ग्रिड 3 3 हो, यो 1 1 हो। 1 1मा पुरा पुरा के रहेछ, वाल रहेछ 9 इन्च। अब तपाईँलाई म एउटा सिकाउँछु, बाइक तपाईँको हातमा हालिदिन्छु है।
ओपनिङहरू पनि माइनस गर्नुपर्ने।
यस, यहाँ हेर्नुहोस् त, ओभरअल पहिला लेन्थ आयो, फेस टु फेस लेन्थ। तपाईँले पहिला बिमको length face to face already निकालिसक्यो भएर तपाईँलाई खासै गाह्रो हुँदैन, त्यही पनि नापेर हेर्नु, किनभने यहाँ जिगज्याग धेरै रहेछ। यो फेस टु फेस डिस्टेन्स यहाँ मेजर गरेको पनि हुँदैन, त्यो भएर नापेर हेर्दा पनि हुन्छ। नत्र यहाँबाट पत्ता लाग्दैन भने सिधा सिधा यताबाट पत्ता लाग्छ, फेस टु फेस डिस्टेन्स चाहिँ दिएको हुन्छ, तपाईँले त्यो आधारमा लिए पनि हुन्छ। यहाँ हेर्दा 10 3 10 9 र 11 8, ठिक छ। अब यतापट्टिको यो एज बिमको भाग छुट्टै लिइदिए पनि हुन्छ, नत्र किनभने यसको ग्रिड आउँदैन नि त फेरि, त्यही भएर एज बिम भनेर लेखिदिनु भयो भने त्यसको कुरो छुट्टै बुझिन्छ। लोवर टाइबिमबाट अप्पर टाइबिम, यो अप्पर टाइबिमभन्दा माथि मात्रै यहाँ वाल हुन्छ, लोवर टाइबिमबाट अप्पर टाइबिम बिचमा यो ठाउँमा वाल हुँदैन, चाहिँदैन, म्यान्डेटरी छैन, खालि माटो पुर्दै हुन्छ। भनेपछि अलोङ ग्रिड अहिलेको लागि कुरा गर्दाखेरि 1 1 4 4 म राख्दैन, 1 1 मात्रै राख्छु है। किन सर भनेर भन्दा यसको जति डिस्टेन्स हो यसको त्यति डिस्टेन्स छैन, मिल्दैन नि त। यहाँ त यो एरियामा वालै छैन, यसको वाल खालि यहाँसम्म छ, त्यही भएर मिल्दैन। त्यही भएर म पहिला अलोङ ग्रिड 1 1 राख्छु। 2 2मा पनि मिल्दैन फेरि, किन मिल्दैन भनेर भन्दा यो 2 2को 9 इन्च वालै छैन त्यहाँ, किन राख्ने हो भन्ने क्वेसन आउँछ। त्यो हिसाबले जाला ऊ यो कुनामा आए पनि त्यो पनि अझ एज बिमको रूपमा लिए हुन्छ यस एज बिममै। अब तपाईँलाई मैले धेरै यहाँ भुलाइनँ हो, मैले एउटा शब्द लेखेँ अलोङ ग्रिड के रे 1 1, कतिवटा भन्दा एउटा टोटल लेन्थ जोड्नु छ नि हाम्रो फेस टु फेस होइन, फेस टु फेस लेन्थ जोड्नु भएको कारणले 10 3 10 9 र 11 8 होइन।
1 1
10 3 भनेको 10.25, 10 9 भनेको 75, 11 8 भनेपछि अब क्वेसन के हुन्छ, चौडाइ कति त्यति नै, हाइट कति,
9 inch 5 feet 3 5 9
यसको सेक्सनमा हाइट हेर्नु पऱ्यो है। 9 फिट 6 इन्च थियो है पहिला, 9 fit 6 inch हो,
9 feet 6 inch. Floor height 9 feet 6 inch.
9 fit 6 इन्चमा अनि बिमको डेप्थ घटाउनु पऱ्यो नि त, 14 इन्च घटाउनु पऱ्यो।
बिमको त 14 इन्च।
बुझ्नुभयो कुरा? यहाँ हेर्नु त यो बिमको ओभरअल डेप्थ घटाउनु पऱ्यो पुरा पुरा, 9 5 होइन है, 9 6 छ त्यहाँ नाप्दाखेरि चाहिँ। त्यही भएर यहाँ हाइट राख्दाखेरि कति राख्नुहोस् भने 9 6 माइनस 14 इन्च 1.167 गाइज सक्यो। कन्ट्रोल सी गर्नु, यहाँ ल्याएर कन्ट्रोल भी गर्नु, काम यही। मैले यहाँनिर एउटा काम गर्नै पर्छ, के अरे Deduct, के के छ त्यहाँ घटाउनु पर्ने कुरा त्यो घटाउनु।
Deduction.
एउटा मैले देखिरहेको कुरा भनिदिन्छु, यो झ्याल साइज मिल्छ भने यो 3 फिट 3 फिटको झ्याल हो, यिनीहरू अलग हो, यो झ्याल 8 फिटको रहेछ त्यो अलग हो। यसलाई W4A W5 रे W1 रे W1 W5 होइन,
W4
पछि डिडक्ट पहिला चाहिँ W1 deduct
W5
W5, त्यसपछि डिडक्ट
W4।
W4, बस सबैको माइनस गर्नुहोस्। डिडक्ट गर्ने भने भएर माइनस गर्ने हो हामी। अब W1 को साइज 4 फिट जस्तो देखेको थिएँ मैले, चौडाइ यही राख्नु, हाइट 4.5 फिट कि कति छ त्यहाँ हेर्नु एकचोटि। मैले 4 फिट देखिरहेको थिएँ W1, यो 3 फिट, यो 8 फिट।
यो 4 फिट, यो 3 फिट, यो 8 फिट। हाइटको बारेमा त्यहाँ ओपनिङ स्केड्युलमा हेर्नु, जे भन्छ त्यही गर्नु। यहाँ जानु, W1को हाइट कति? 4.5। W4को हाइट कति? 4.5। W5को हाइट कति? 4.5 भयो। That's it, सबै 4.5 रहेछ। मैले यहाँनिर इन्सर्ट गरेर ठाउँ बनाएँ। यो सबैलाई कन्ट्रोल एक्स गरेर लगेर कन्ट्रोल भी गरेर दिएँ। सो 0.75 सबैको लागि हो र हाइटको विषय पनि सबैको लागि हो। ए सरी, यहाँका सबैको लागि हो, झ्याल हो नि त यिनीहरू त होइन। 4.5, 4.5 फिट भनेर दिएको छ। अब बाँकी यो फर्मुला भनेको सबैलाई त्यही नै हुन्छ। के छ विचार, अब गर्न सकिन्छ अरू? यसमा सजिलो छ। 9 इन्चको भरि म 4 इन्चको अलिकति एक दुईवटा कुरा भरिदिन्छु ल, त्यसपछि तपाईँ आफै गर्नु। मैले अहिले एएसी ब्लक सोचेन, ब्रिक वालमै राखिदिएको छु ल। एएसी ब्लक सोचेको भए मैले एएसी ब्लक हाल्न मिल्थ्यो ग्राउन्ड फ्लोरबाट नै। मैले 4 इन्चको वालभित्र पनि केही दुई चारवटा कुरा राख्नुपर्ने भएकोले राखिदिन्छु है त। This is in square meter or square feet. यो चाहिँ तपाईँको क्युबिक फिटमा रहेको छ। तपाईँको यहाँनिरबाट तलतिर जाने क्रममा 4 इन्चको वालको लागि कुरा गर्दा first of all you have to mention your grid. So talking about that ground floor to first floor, this one is another grid, as you can see that. कुन रे? 2 नम्बरको ग्रिड होइन, कोही ग्रिडभन्दा बाहिर हुन्छ है। यस्तो हेर्नु त, यो बीमा पनि पर्दैन, सीमा पनि पर्दैन, यस्तो ग्रिडमा पर्ने। अनि यहाँ पनि अर्को शब्द छ, के रहेछ भन्दाखेरि यो न यो वाल छ नि, यो वाल, यो वालहरू न 1मा हो न 2मा हो। बुझ्नुभयो कुरा? 1मा पनि होइन, 2मा पनि होइन, तर 1 र 2 को बिचतिर त हो नि त। त्यही भएर तपाईँले ग्रिड मेन्सन गर्दाखेरि चाहिँ 1 1 र 2 2 को बिचमा भएको वाल भनेर यसलाई बुझ्दा हुन्छ। त्यसरी बुझ्न सक्छ। मच्छर ड्रोइङ घुमिरहेछ।
यसलाई यस्तो नि पार्टिसन वाल भनेर फर्स्ट फ्लोरको पार्टिसन वालमा सबै जोडिदिँदा हुन्छ कि।
त्यो गर्दा सिक्वेन्सियली चेक गर्न गाह्रो हुन्छ, गाह्रो चाहिँ हुन्छ, किनभनेदेखि हजुरले सब जोड्यो, क्वान्टिटी पनि ठिक छ, तर फेरि मैले पनि चेक गर्नेले पनि सब जोडेरै बस्नु पऱ्यो क्या। बुझ्नुभयो? मैले चाहिँ चेक गर्ने मान्छेलाई सहजता बनाउने हो क्या, बिल बनाउने मान्छे। हजुर,
यसलाई छुट्टै लिनुपर्छ नि यो थ्री ग्रिडको यो वालको पुरै।
केलाई यो छुट्टै लिनुपर्छ।
हजुर, छुट्टै लिएर मिल्छ नि।
छुट्टै लिएरै गर्ने। यो म 1 1 र 2 2 बिचमा भनेर हालिदिन्छु ल, त्यो भएपछि यो बुझ्छ। यो बिबीमा भनेपछि यो बुझ्छ, सिसीमा भनेपछि यो बुझ्छ, यो सिसीमै ठ्याक्कै त रहन्छ है, विचार गरेर हाल्नु। अनि यो 2 2मा भनेपछि बुझ्छ, यो बुझ्छ। अब यो क्वेसन हो 1 1 र 2 2 को बिचमा डिस्टेन्स पुरा पुरा नाप्नुहुन्छ भने यहाँबाट यहाँसम्म नापिदिनु है। यहाँ ढोका घटाए भइहाल्यो नि, एउटा ढोका त छ नि होइन बिचमा, 11 8 यहाँ लेखिदिनुहोस् अलोङ ग्रिड बिट्विन के अरे 1 1 2 2, 1 1 एन्ड 2 2। यहाँनिर यो नम्बर चाहिँ एउटै हो साथीहरू, 11 फिट 8 इन्च भनेपछि 6 6 आयो, चौडाइ पर्दैन। हाइट कति हो क्वेसन आयो नि त फेरि, यसको हाइट कति?
त्यो फ्लोर जति पनि
फ्लोर
फ्लोर हाइट बराबर हो,
सेलिङ यसमा माइनस त्यही त फ्लोर हाइटमा सेलिङ माइनस गर्नु पर्छ।
सिलिङ घटाउनु पऱ्यो नि त। फ्लोर हाइटमा सिलिङ माइनस गर्नु पऱ्यो, 4 इन्च, 4 इन्च घटाइदिनु, 9.5 माइनस 0.33, बुझ्नुभयो?
5 इन्च कि 4 इन्च।
ए आयो यो कन्ट्रोल सी गर्नु, लगेर कन्ट्रोल पी गर्नु, काम भ्याइयो त यो।
त्यो चौडाइ किन परेन सर?
यसमा चाहिँ प्रायः जस्तो सबै 4 इन्चको वालहरूलाई स्क्वायर फिटमा रेट एनालाइसिस गर्ने चलन छ क्या, सजिलो हुन्छ त्यस्तो गर्दा। अनि यो कुन युनिटमा लिएको भनेर भन्दा जुन युनिटमा रेट एनालाइसिस गरिन्छ यो त्यसैमा लिने भएकोले हामीले थिकनेस नराखेको हो।
सर त रेट एनालाइसिस सर दुवै एडी गर्न मिल्दैन यो क्युबिक फिटमा।
योलाई क्युबिक फिटमा पनि गर्न मिल्छ, गर्न मिल्छ।
हजुर, हुन्छ
किन मिल्छ भन्दा थिकनेस छ त खास। अब रेट एनालाइसिसको नर्म्स चाहिँ स्क्वायर फिटमा दिएको भएर हामीले स्क्वायर फिटमा खोजेको खालि।
सर, त यो छुट्टै छुट्टै बनाउनु पर्छ, 9 इन्च वाल छुट्टै, फेरि 4 इन्च वाल छुट्टै त बनाउनु पर्छ यो एनालाइसिसमा। किनकि जस्तो बिनाको गरिरहेको
होइन, मिल्दैन नि। 4 इन्चको वाल 9 इन्चको वाल फटाफट लाउन सक्छ, 4 इन्चको वाल लाउन टाइम लाग्छ नि त होइन।
त्यही नै छिटो छिटो गर्नु।
4 इन्चको वाल त अब एकैचोटि म पुरै फ्लोरभरि लगाइदिन्छु भनेर भ्याउँ मिल्दै मिल्दैन, किनभने ढल्छ त्यो त पातलो हुन्छ नि त। 9 इन्चको चाहिँ अब अलिक छिटो लाउनु मिल्छ, किन भन्दाखेरि तल बेस एरिया धेरै भएको कारणले अब अलिक छिटो छिटो माथि तल चढाउनु मिल्छ कि। 9 इन्चको र 4 इन्चको डिफ्रेन्स त्यो हो। त्यही भएर 4 इन्चको लाउँदा खर्च धेरै लाग्छ, म्यान पावर धेरै लाग्छ कि,
बढी लाग्छ।
टाइमिङ बेसी जान्छ क्या, जस्तो छिटो छिटो लाउन सकिँदैन क्या।
ए
अनि त्यही नै बराबरको क्युबिक फिटमा गऱ्यो भने त एउटैमा हालिदिनु भयो नि त, एउटै झोलामा तपाईँले सबैलाई होइन, दुइटै वाललाई एउटै झोलामा हालिदिएपछि कुरो मिल्दैन। चाहिँ फोन उठाउँ ल, फोन आयो।
यो स्टप गाह्रो पर्छ।
केही गरेकै छैन, के स्टेप गर्ने यसमा?
लगाएर पेन्टिङहरू अझ चढाएको स्कुलको चढायो बिच
आज यति नै गर्छ, मलाई थाहा छैन।
हेर्नुहोस् त, यसमा के रहेछ भनेपछि स्क्वायर फिटमा लिनुको कारण भनेको चाहिँ अब तपाईँलाई दुईटामा खास चाहिँ भेरिएसन फरक हुन्छ क्या, इलोङ्गेसन भेरिएसन भन्छ नि। बनाउन चाहिँ एउटै मोल्डिङ बक्समा राखेर 9 इन्च 4 इन्चको एउटै इँटा बनाउने हो। तन्किनेमा चाहिँ के हुन्छ, 9 इन्चतिर धेरै तन्किन्छ क्या पछि बनिसके पछाडि। सो भेरिएसन र डेभिएसन ज्यादा हुने कारणले गर्दा पनि हो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि वाल त लाउँछौँ तर फेरि पछिको दिनमा मिल्दैन क्या लेन्थ, बराबर साइजको इँटा आउनु पऱ्यो, आए पो ठ्याक्क मिल्छ त नि होइन। अनि इलोङ्गेसनमा फरक हुन्छ, कोही अलि लामो हुन्छ कोही छोटो हुन्छ। 4 इन्चमा डेभिएसन कम हुन्छ, त्यही भएर प्लस माइनस टोलरेन्स भनेर तपाईँले इँटाको साइज देख्नुभयो होला अस्तितिर, त्यो 4 इन्च साइडतिर अलग हुन्छ, फेरि 9 इन्च साइडतिर अलग हुन्छ है, त्यस्तो हुन्छ। अनि यसलाई रेट एनालाइसिस गर्ने टोलीहरूले के गर्यो भनेर भन्दा नर्म्स बनाउने टोलीलाई भनौँ न, उनीहरूले के गर्यो भने स्क्वायर फिटमा राख्यो भने यो सजिलो हुन्छ भनेर, किनभने डेभिएसन कम हुन्छ। 9 इन्चलाई पनि स्क्वायर फिटमा राख्नु मिल्दैन, मिल्छ, त्यो पनि मिल्छ। डेभिएसनलाई मान्न पऱ्यो क्या हामीले, त्यो डेभिएसन कन्ट्रोल। जस्तो 9 इन्चको भन्छौँ तर 9 इन्च हुन्न क्या, त्यो बढी बढी हुन्छ क्या,
10 इन्च मोटर लगायो।
मोटर बिनै पनि क्या बराबर साइजको इँटै आउँदैन क्या। अझ झन् तराईको इँटाहरू तपाईँले हेर्नुभयो भने केही छोटो पनि मिल्दैन,
ठुलो ठुलो
ठुलो मात्रै होइन केही पनि मिल्दैन भनेर भन्ने मैले, बटम केही मिल्दैन कि, मतलब सबै इँटा बराबर साइजको आउँदैन के।
त्यहाँ बाक्लो
अनि त्यो भएपछि अलिकति भेरिएसन चाहिँ धेरै हुन्छ। अब यो अहिले तपाईँले यो नेपाली स्ट्यान्डर्डमा हेरे पनि त यो 9 इन्च भने पनि 9 इन्च भन्ने चाहिँ होइन।
सबभन्दा राम्रो त इँटा त चाइनाको एकदम सटिक प्लेन पनि बढी पैसा लाग्छ
अब अर्को 14 13 14 15 16 रुपियाँ पाउँछ, त्यो पर्छ 25 26 रुपियाँ 30 रुपियाँ
तर काठमाडौँमा त्यही पनि त्यही इँटा युज हुँदैन चाइनाको।
युज हुन्छ होइन, यो बजेट हुनेले युज गर्ने हो।
होइन सर, म
क्या भन्नु सर त्यसलाई?
अहिले त्यो दाचियापा, तेलिया, अनि त्यसपछि गएर हरिसिद्धि, अनि लगाउन पनि टाइम लाग्छ, अनि पानी छिर्छ भित्र, घरभित्र बाहिर पानी पर्दा नि छिर्ने,
युज
मन्दिरहरूमा त्यस्तै
त छ
अनि इँटाबाट पानी छिरिहाल्छ नि। अनि अब सिलिकन दल्नु पर्यो, सिलिकन दल्दा त्यसको ओरिजिन हराउँछ। अनि अर्को कुरा छिटो काई लाग्छ पानी परिराख्दाखेरि। अब तपाईँ काठमाडौँमा युज किन धेरै भएको भन्दाखेरि त अब यो त नेपालको आफ्नो संस्कृति झल्काउनु, नेपालको पनि नभनौँ, अझ विशेष गरेर टार्गेट गर्दाखेरि जातीयतामा जान्छ फेरि, तर संस्कृति नै उनीहरूकै मात्रै बाँकी छ नि त। अरू त खोइ मिथिलाको अलिअलि बाँकी देखिन्छ, तामाङको छैन, राईको छैन, लिम्बूको छैन, अब होइन यो राई लिम्बू मगर तामाङ कसैको पनि छैन, छैन नि त होइन।
त्यो यस्तो भएको कि त्यो ठुलो बस्ती नभएर त्यस्तो भयो कि खासमा।
हो हो हो
यहाँ चाहिँ अब तिनी जिल्लै कब्जा गरेर तिनीहरूको चाहिँ अहिलेसम्म बाँचिरहेछ क्या।
हो हो। अनि उनीहरूको आफ्नै सभ्यता भयो नि त। अहिले बालेन आइसकेपछि तपाईँले हेर्नुभयो भने हरेक माइती घरमा हेर्नु त त्यो हरेक, अनि सबै मन्दिरहरूमा किन त्यो दाचियापा नै टालिरहेछ त होइन?
सबै मन्दिरहरू त्यो गरिरहेछ।
दाचियापा किन टालेको भनेर भन्दा दाची टाल्नुको रिजन नै त्यही हो, यहाँको ट्रेडिसन त्यो।
गर्नको लागि
साउन्ड बन्द गर्न।
हजुर, बाहिरको साउन्डहरू नआउँछ, भित्र चाहिँ।
नोइज क्यान्सलेसन
ए ओहो, त्यो भित्र गएर हेर्नु त एकचोटि स्टुडियो मेटेरियल्स साउन्ड भित्र गएर माइक चाहिँदैन त भित्र, अरू मेटेरियल चाहिन्छ।
वालहरू के त्यो
वालमा त रिफ्लेक्सन आइहाल्छ।
त्यो क्वालकम हुन्छ नि, त्यसले एब्जर्ब गर्छ कि।
के युज गर्नुपर्छ त्यसले?
जस्तो हजुर त्यहाँनिर त्यहाँभित्र हुन्छ त्यो स्टुडियो मेटेरियल भन्छ, के के भन्छ, त्यो भित्र फाइबरहरू हुन्छ कि,
के युज गर्छ? प्लास्टरको भित्र हुन्छ सर।
प्लास्टर होइन, प्लास्टर पहिला गरेको, प्लास्टरको भित्तामा त्यो फाइबर टाँस्ने होइन, फाइबर टाँसेर अनि यो बाहिरबाट यस्तो टाइपको यो जिप्सम बोर्ड जस्तो हुन्छ, जिप्सम बोर्ड टाँस्ने।
यस्तै वाल हो। अनि त्यसपछि गर्ने
अनि त्यसपछि त्यो जति तपाईँ कराउनु त्यहाँ तपाईँ इको आउँदैन।
त्यो।
अब आयो भने यो भुइँ र सिलिङबाट मात्रै हो, भित्ताबाट आउँदैन। अनि हाम्रो चाहिँ प्रायः जस्तो भुइँ सिलिङ भित्ता सबैबाट आउने हुन्छ। अनि अलिकति एरिया ठुलो भएको कारणले अनि स्टुडियोमा चाहिँ सकेसम्म भुइँमा पनि अझ त्यही हिसाबले कन्ट्रोल गरेको हुन्छ कि गीत गाउने स्टुडियोहरूमा। अब यहाँ पनि तपाईँले माइक बिनै रेकर्ड गऱ्यो भने तपाईँको साउन्डमा त्यस्तो साह्रो खराबी केही पनि सुनिँदैन, मतलब एक्स्ट्रा साउन्ड केही पनि आउँदैन कि, त्यस्तो हुन्छ। ओके, अब यहाँ यो कुरा बुझि नै हाल्यो, स्क्वायर फिट राखि नै हाल्यो। सर त्यहाँ डोर छ, डिडक्ट डोर होइन, डोर पनि D2 होला, D2 minus 2.5 fit हो, 2.5, त्यसपछि हाइटको कुरा 7 feet, control C control V। ल कुरा बुझ्नुभयो, यसलाई स्क्वायर फिटमा राख्नु है। Total equals to sum bracket start, सर्लक्क जोडिदिनु, स्क्वायर फिटमा आयो। That's it.
7 inch wall कस्तो हुन्छ?
केमा आयो भन्दा स्क्वायर फिटमा। 7 इन्च वाल भनेको चाहिँ एउटा इँटा 4 इन्चको, एउटा इन्च चाहिँ अर्को थिकनेसपट्टि हुन्छ नि 57 mm, एउटा 115 र 57 mm जोडेर आउने इँटाको साइज चाहिँ हो।
यसरी यसरी हो।
त्यसरी एउटा भर्टिकल बनाउने, एउटा फ्ल्याट बनाउने,
त्यसको हाइट मिल्छ।
अनि फेरि अर्को थप्ने। खै हामीले त त्यस्तो प्र्याक्टिस पनि गऱ्यो साइडमा, वेट घटाउनलाई। 7 तलाको बिल्डिङ थियो, के गर्ने भने चाहिँ वेट घटाउने भन्ने कुरा आयो, यस्तो गऱ्यो भने वेट घट्छ भन्ने भयो। अनि एउटा इँटा चाहिँ यसरी, एउटा इँटा चाहिँ यसरी, अनि अब यसरी इँटा राखिसकेपछि यहाँ त बस्यो ग्याप, फेरि यहाँ अर्को इँटा राख्ने हो।
दुईवटा खान्छ।
त्यसरी जोइन्ट चाहिँ मिलाउनु पर्ने हुन्छ। टाइम अलिक धेरै लाग्दो रहेछ। तर त्यो एउटा साइड बाहेक हामीले कहिले पनि कुनै साइड पनि प्रयोग गरेनौँ, गरेको छैन अहिलेसम्म। टाइम कन्ज्युमिङ धेरै हुँदो रहेछ कि, अनि क्लाइन्टमा डिपेन्ड गर्छ फेरि, क्लाइन्टहरू कस्तो खालको रोजाइ खोज्छन् त्यो अनुसार।
त्यसको स्ट्रेन्थ कति हुन्छ 7 इन्चको?
7 इन्चको खै टेस्टिङ त गरेन हामीले, तर भने स्ट्रेन्थ त सायद सेमै पाउनु पर्ने हो, मोटार राम्ररी मिलाएर जोइन्टहरू मिलाएर राखिसकेपछि त। ल सुरु गरौँ साथीहरू। दुईवटा भाग राखेँ यसमा। अब तलतिर तपाईँले ग्रिड अरू त्यो बिचमा बाहेक अरू पनि ग्रिड पनि छ, 2 2 पनि छ डिरेक्टली, त्यो पनि राखिदिनु होला। अनि अरू पनि थप्दै जानुहोस्। ल सुरु गरौँ। 4 इन्चको पनि तानिदिनु, 9 इन्चको पनि तानिदिनु, अनि क्वान्टिटी आज यो तानिदिनु, भोलिपल्ट भोलि फेरि हाम्रो जान्छ कहाँ भन्दाखेरि प्लास्टरमा। एएसी ब्लक भए पनि, कङ्क्रिट ब्लक भए पनि, जे भए पनि तपाईँलाई क्युबिक फिट निकाल्न आउँछ, केही छैन। लेन्थ थाहा हुन्छ, हाइट थाहा हुन्छ, चौडाइ थाहा हुन्छ। ल यो म पठाइदिन्छु, तपाईँ एकचोटि ट्राई गर्नु।